ल पानी पऱ्यो है, पानी पऱ्यो धेरै बेला। हाम्रो आप्पाले यहाँ मकै भुट्दै जाने। ल सानो बाबु यहाँ बसिरहेको छ, हिँडेर जानुपर्छ अब।
यो बाटो दे न।
ल हेलो एन्ड नमस्ते है हजुर सबैजनालाई। र आज के छ भने ह्याप्पी मदर्स डे छ। अब के के गरिन्छ, कसो गरिन्छ घरतिर हेरौँ है। र अनि आजको कार्यक्रम कता कता गरिन्छ, के के गरिन्छ सब चिज देखाउँदैछु, हेर्दै जानु होला। ल पहिला हाम्रो घरतिरको माहौल हेरौँ कस्तो छ। आमाको मुख हेर्दै, ल हाम्रो आमाको मुख हेरौँ नि। ल नानी, ओइ ओ बाबु, खै तैँले मम्मीको मुख हेरेनस्? खै आफूले बजाको मुख हेर्ने हेर्नु र आज।
आज मुख गर्दैन कि?
मुख हेर्नु दिने होइन, थाहा छैन र।
म धेरै नि पत्र सोध्छु।
त्यहाँ सुर्ती हेर्नु दिने रहेछ कि आपाको सुर्ती हेर्नु भएको त ऊ त्यो धेरै सुर्ती मिचेर नि होला आपाको आँखाबाट कचरा निस्केको। जति बेला नि सुर्ती मिचे मिचे हाम्रो आपाले। यता छ फेरि हेरे हेरे क्या पराउँछ अहिले। ल मकै यत्रो यत्रो भन्छ है। वैशाख 14 गते लक्क लगाएर हाम्रो आमाले अब आमा त आमाको मुख हेर्दिनमै कुटो बुढाल्नु भएको। यता हाम्रो बाबुको आमाखेरि यता छ, मुख राख्छ बाँदर जस्तो मुख हेर्दै। ओइ बाबु
बाबु काले
ल हेर बाबु, तेरो मम्मीको मुख हेर, त्यहाँ थुतुनो बिग्रेको मुख।
के खान दिन्छौ मलाई आज?
के दिने रे बाबु तैँले?
के खान दिन्छौ त मलाई भन त?
के पनि छैन।
आज त मामुको मुख हेर्ने हो, मामुलाई मिठो मिठो खान दिने हो आज।
आमालाई के दिने त तैँले बाबु? बाबु ओइ
तिमीले पनि खाने? तिमीले खान्छ, मलाई मात्रै खान दिने हो त? मलाई मात्रै त
हाम्रो बाबुले आमालाई ल ल
यो बाटो दे न।
खानु, यति खानु न, आज त खुलाइदिनु दिनु हो र नि।
खै यता हेरेर यता यता। ओहो
आपालाई नि ल खुलाइदियो मलाई।
खतरा स्यासी खाते बाँदरले खाए जस्तो। जा ऊ उता आपा आपा ऊ आमा
यो दे.
मिठाई ल।
हजुर हजुर दे दे ल ल ल।
ल्याऊ।
बाबुले फोटो देखाएर रहेछ। के छ सोल्टी, स्कुल जाने हो? बाबु तेरो स्कुल छुट्टी होइन र? स्कुल जानु लाग्यो त रेडी भएको? ए ल हाम्रो सोल्टी, ल हाम्रो सोल्टी स्कुल जानु लाग्यो है।
पढ्दै गर है।
दाँत देखा त बाबु तेरो कति खास किराले पुरै पलै पल झ्यालै झ्याल बनाएको दाँतमा।
जाउ दाँत देखाइदिएर आउँछ त्यो वहीँ गर क्या भिडियोमा जाउ त।
खै देखा त, अब किराले खाएको तेरो दाँत हेर त। तल पनि पाल, खै माथि देखा त, माथि पनि पाल। ए भयो भयो नदेखा, तेरो दाँत सबै गइसकेछ, भूतको जस्तो भएछ बाबुको दाँत त। ए होइन होइन, भैँसीले यहाँ नाक देखाएर चाहिँ यसको माथिलो सिङ गडिसकेको छ। नाक होइन गाईको नाक जस्तो छ, यसको नाक जस्तो छ। घाम चर्किसकेको छ। यता आउँछ पुरै मकै ठुलो ठुलो भएछ। हाम्रो सोल्टीको फेरि दाँत दुखेको, अलि मिठो खाना भन्नु।
जानु र जानु के छिटो
खै हाम्रो आमाको मुख हेरौँ त। खै यता हेर्नु आमा, बेडी ल्याइदिने कि चुरोट ल्याइदिने, के ल्याइदिने आमालाई आज? आमा कुन त
कुन त के ल्याइन्छस्?
किन बिडी चुरोट दिँदैन?
आपालाई के ल्याइदिने भोला रम हो कि के? ल जमाइ सोल्टी, ल यसलाई अब पहिला स्कुल पुऱ्याउनु पऱ्यो। ए होइन यसको आमा छ। वाह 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 खतरा हुन्छ नि। यता हेर त बाबु, यता हेर, नाककुट्टा त एकचोटि यता हेर, नाककुट्टा न कस्तो मान्छे रहेछ यार। नाककुट्टा त अलिक जोडले, नाककुट्टा न।
ल यसलाई स्कुल पुऱ्याइदिएर आउनु पऱ्यो यार। ल हाम्रो बाबु स्कुलतिर हिँडिसकेको छैन बाबु, यहाँ बसिरहेको छ लाएर पानी कट्टा। ल हामी बाबु छोडेर त छ यहाँ मिलतिर। यहाँ वेट जोखिम कति केजी छ यार अहिलेको मोडर्न मिल कता छ यसको? यहाँ छ। कति केजी रहेछ है हेरौँ। यत्रो ल हेर, यति 5 टी-सर्ट 56 यत्रो 88, लास्टै बढ्यो रहेछ। 88 हुन्छ लास्टै यार, 88 केजी रहेछ यार। लास्टै बढ्यो रहेछ मेरो। नयाँ मिल मिटर बक्स यस्तो चामल कुट्ने भइहाल्यो, कुट्ने उतापट्टि फेरि मकै कुट्ने, यहाँ ओट जोखिने। ल यसले यहाँ ब्यालेन्स तिर्न आइरहेछ यहाँ मिलमा। यहाँ ओट जोखिन्नुहोस्, जोखिन आउनुहोस्। आज त यहाँ कति केजी रहेछ हेरौँ। यो मान्छे त त्यसै यहाँ छ यहाँ।
होला कि आफूलाई 90 पुग्यो भन्छ।
यसको जोखिममा पाउरोटी जस्तो फुल्लेको मान्छेको। ल यहाँ बस त, चप्पल एकछिन त्यहाँ नचढ त्यहाँ।
चप्पल कारण के अरे
ल बल्ल चढ।
चप्पल भयो नि खुट्टा एउटा खुट्टा हाल्दा त होइन त
ल 57 केजी रहेछ जस्तो।
जोखिम कति हो? आफू त 90 पुग्नु लागेको रहेछ त अनि।
कहिले 88 कहिले 87 देखाएको छ यहाँ चक्कै गर्दै।
ल मान्छे 90 पुग्ने मान्छे गैँडा जत्रो
अलिक परबाट खिच्न यो मान्छे फुल देखेछ। ल अब यस्तो खिच्छ यसले।
भरेर।
के के लिएर आयो यस्तो लामो लामो, यहाँको हिसाब गर्न लाग्यो यसले। उता दोकानबाट फ्रेस सामानहरू लिएर आयो यसले आज आमाको मुख हेर्ने दिनमा। त्यसो हेरौँ यहाँ। ल अब टक्क लगाएर भात खानुपर्ने भयो यहाँ। अनि तरकारी ल्याइदिनु न।
ल।
ल हाम्रो आमाले यहाँ तरकारी हालिदिनु भयो, टक्क तरकारी ल्याइदिनु भयो। यसरी खान पाइयो अहिलेसम्म। ल तरकारी रायो खानुपर्छ अब। ल खानासाना खाइयो। आजको मौसम मधुरो मधुरो छ, घाम लाग्ने लाग्ने कहिले उ हुने रहेछ। यहाँ शीत पनि हुँदैन रहेछ। छोइलाहरू लेग पिस, ए छोइला मात्रै खतरा। हाम्रो आमा नानीसँग बोल्नुभयो, रक्सीको बोतल राख्नुभएको छेउमा आमाले। यता फेरि पुरा तयारी गर्दैछ
भिरिम्ला आलु बडी।
खतरा तले। आमा लौ न यो पातो खाएर बस्नेवाले के अरे ऊ पचाउनु पर्छ। केक कहिले केकले पेट दुखाउँछ, छोप्नु छिटो छिटो छोप्नु के खानु अहिले यहाँ पेट ऊ हुन्छ र अहिले।
खानु के?
लौ न आपा खानु।
यहाँ राख्दैन।
ए यहाँ छ है, यहाँ खानु, यहाँ ऊ त्यहीँ छ बिचमा खानु। पेट अहिले हुन्छ फेरि पचाउन सजिलो हुन्छ पाता खाएर अहिले। ल यो सामान हेर्नलाई फेरि डन्डा बजारतिर आउँदैछ। यतिर हाइवे बनाएको डन्डातिर बक्सतिर जाने। यताबाट हाइवे यताबाट। यहाँ रहेछ पकडी पसल यार। यहाँ यसले लुगा किन्न आइरहेछ यहाँ आमाको लागि।
किनेर जानुपर्छ अब। यो बजार हेरौँ ल। ल हामी हिँडिसकेछौँ अब घरतिर सट्ट लाएर हेरेर सानो सानो कार्यक्रम थियो हेरेर चिब्रे नहुँदै सट्ट लाएर जाँदैछौँ। हेर बाटो कहिले नबन्ने भएर पुरै काँचो खोज्छ काँचो खोज्छ मात्रै छ यार। ए ल आयो आयो दुइटा बाजे नाति आयो, बाजे नाति हाम्रो बाबु आयो। के छ सोल्टी? खै बाबु ल फेरि खुलाइदे त, ल ल खुलाइदे तेरो मम्मीलाई।
हो मिसले भन्नुभएको हो, मैले भनेको थिएँ नि। ल ह्याप्पी मदर्स डे भन ल।
Happy Mother's Day.
Thank you.
यहाँ त बाँदरले खाए जस्तो खाइहाल्यो त। ल औँसीको दिनमा यहाँ पानी पर्न लाग्यो, लास्ट आउँदै रहेछ डाँडातिर हावा चलेछ, पानी ठुलै पर्छ क्या आज। बाख्राहरू त्यहाँ बसिरहेछ पाठाहरू। यताखेरि हाम्रो अपरा आमाले दुध दुधै हुनुहुन्छ। ए पाडाको नाक हेरौँ है। ए पाडा, ए ओ गाई, ओ यता हेर, ओए कसैले हेर्दैन। ल ल ल ओए ल या ए तारो हेर त, यो त कालो भएर होला, आँखा मात्रै टल्को खै।
ल तार
पानी त ठुलो पहाडतिर त असिना परेको रहेछ, यता पनि पर्छ कि असिना। ओए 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 नचला त्यहाँ, के नचलाछस्। नर्स सोल्टीहरू। ल हाम्रो बाबुले यहाँ
खान्छस्? ल तेरो घाँस
हक्क हिँडिरहेछ।
खान्छस्?
ल हेरौँ है यहाँ पुरै हाल्ने आमा ल
हाम्रो घरको घरमा पछि
सर्लक्क लाएर मौसम त्यस्तो दामी शीतल भएछ, के गर्ने, असिना आउँछ कि अनि डर छ यार।
ल ल गरेर
यस्तै छ पुरै हल्ले यार। नचल बाबु त्यता नजा, सर्प आउँछ। अँ यतै जा। पडाको नाक सानो रहेछ। ए गर पुरै गाईको आमा छोरीहरू नि। हामी गर्मी भएर बाउ छोरा यार कट्टु मात्रै लाएर बस्नुपर्ने पर्छ होइन बाबु? जाडो भयो गर्मी भयो तँलाई? गर्मी भयो जाडो भयो? गर्मी भयो। हावाले उडाउला उता जा छिटो भित्र, ढुङ्गा सुङ्गा हालेर गोजीमा
उडान्छ।
उडाउँछ नि हावाले, त्यही भएर हिँड छिटो, पानी पर्लै जस्तो गरेर आज।
म त
हामी पनि आएको दण्ड पटेल।
हुँदा उडान्छु, अनि फेरि यति ठुलो भएपछि उडान्न।
हो ल त्यहाँ बसेर छ लोकलवाले यो लेग पिसहरू त हावा हुरी आउला जस्तो छ त आज त। हाम्रो आमाले आज दुध, आमाको मुख हेर्ने दिनमा यसरी भैँसीको दुध दुहुनु भयो। ओइ जय
नाजार भैँसङ जा।
आउन।
गाई भैँसीलाई त आफूले खाने डोरी डोरी जस्तो ठ्याक्कै ठ्याक्कै बनाइदिने भने के अरे गोरु खोज्दा के गर्दै आनन्दै हुने।
हाम्रो गाईहरूको हेरौँ यहाँ, यसको कति धेरै थुन यार। म एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा थुन छ त यार।
यो बाछीको त 6वटा थुन छ है, दुईवटा सानो सानो थुन पनि रहेछ। बापु यो किर्नाको दबाई हाल्दै गएन, यसलाई त किर्ना पऱ्यो है।
हालिदिएको फेरि हालिदिनु भनेको
हालिदिनु भयो, किर्नामा फैलिसकेको छ यो बाछीलाई। अँ बाछीलाई ल किर्नामा आइज बाबु, ल आयो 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 आयो, खतरा मुख बना ल हेर हावा खोरे आमा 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 तर छ आजको मौसम तयार है। पानी टाक्सामा टुटुम पर्न लागिसकेको छ। ओ बाबु है नदौडी त्यहाँ, यता आइज। हेर मौसम यस्तो मकैसँग दामी दिएको छ है घर तयार। पुरै पानी पर्लै जस्तो रहेछ, हावा खौरी छ तर आउँदै आउन। भैँसी रमाएको क्या, यो भैँसी उफ्रियो भने पानी पर्छ अब। हट पानी पूजा गराउनु भयो आज। हावा पो पानी भन्दा हावा आएर छ यार। ए पानी पर्न लागेर के लस्टै रमाएँ हाँसो त्यहाँ। ल ल ल ल पानी त हेर यस्तो पित्री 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 पानी परिसकेको छ यार। ल पानी पऱ्यो है, पानी पऱ्यो धेरै बेरमा, ठुलो होइन फेरि मसिनो पानी परेछ यार। आज कुसे औँसीमा यस्तो पानी परेछ दामी। ए ल पानी बिजाउँला। पानी परेर असिना पो आउनु लाग्यो यार। पानी परेछ खायो है। पानी त पुरै ताल परिँदै आइदियो यार, भन्नु मजाको यो मौसम पनि यस्तो उज्यालो भइरहेछ यहाँ। हेरौँ यहाँ कति रे हो आमा र बाबु यहाँ के हो झिझी झिझी गरिरहेछ। यहाँ त पुरा मोबाइल लेखेर त मोबाइल हेरिरहेछ। के हो आफूले यस्तो पानी झरीमा फेरि मकै भुट्ने कार्यक्रम पो गर्दै हुनुहुन्छ यार।
मकै खाने नि।
मकै भुट्ने हरे मकै हो कि सुकेको मकै हो?
हरियो मकै हो कि सुकेको मकै हो त्यो?
ल यहाँ मकै भुट्ने कार्यक्रम गर्दै हुनुहुन्छ हाम्रो बाउले। हाम्रो आप्पाले यहाँ मकै भुट्दै हुनुहुन्छ है यहाँ। चट्ट लगाएर आज कुसे मुसेमा आफ्नो बजालाई खुलाउने होइन अब यो मकै। चट्ट लगाएर हरियो मकै हो कि अर्को हरियो मकै भुट्दै हुनुहुन्छ बजाको लागि। पाछमले पाछमले भन्नेलाई फेरि हेरौँ न हाम्रो बाबुको मुख के हो, रुनु भयो कि आपा? मकै चट्ट लगाएर भुट्नु भयो यहाँ।